गुठी संस्थान मातहतका जग्गा भोग चलन गरे बापत सरकारले तिर्नुपर्ने भूबहाल तथा मुआब्जा रकम नियमित भुक्तानी नहुँदा बक्यौता 13 अर्ब रुपैयाँ नागेको छ। गुठी संस्थान मातहतका जग्गामा दर्जनौं सरकारी कार्यालय चलिरहेका छन्, जस बापत भोग चलन गर्ने निकायले गुठी संस्थानलाई तोकिएको कुत नियमित तिर्नुपर्छ। तर सरकारले त्यस बापत अहिलेसम्म न त मुआब्जा नै दिएको छ न त कुत भुक्तानी नै, जस बापतको बक्यौता रकम सरकारका नाममा थुप्रिरहेको छ। गुठी संस्थानका अनुसार नेपाल सरकारले जनकपुरका विभिन्न स्थानमा 170 बिघा जमिन प्रयोग गरिरहेको छ, जस बापतको कुत तथा जमिनको बहाल नै 11 अर्ब रुपैयाँ पुगेको छ। सरकारले नियमित भुक्तानी नगर्दा गुठी संस्थानको आम्दानी समेत सङ्कुचित बनेको छ। जग्गाको मुआब्जा, क्षतिपूर्ति, बहाल, भूबहाल नपाउँदा गुठी सञ्चालनमा समस्या पर्न थालेको छ।
कि त बहाल दिनु पर्यो जग्गाको बहाल, कि मुआब्जा जग्गाको मुआब्जा दिएर आफ्नो नाममा प्राप्त गर्नु पर्यो। त्यो कुरा सरकार सहमत छ, गुठीलाई दिनुपर्छ भन्ने कुरामा सहमत छ। हामी वर्षेनी पत्राचार गरिरहन्छौँ, तर आजसम्म त्यो आएको छैन।
गुठी संस्थानको विवरण अनुसार नक्सालको नन्दीकेशर गुठीको जग्गा भोग चलन गरे बापतको रकम मात्रै 11 अर्ब 53 करोड 68 लाख 19 हजार रुपैयाँ छ। जुन नन्दीकेशर महादेव गुठीको 19 रोपनी 3 आना 3 दाम जग्गा सरकारले 2066 सालमा मन्त्री परिषदको निर्णय अनुसार जनआन्दोलन स्मृति पार्क बनाउन लिएको थियो। तर यो जग्गामा काठमाडौँ उपत्यका विकास प्राधिकरणले गुठी संस्थानसँग समन्वय नै नगरी पार्क बनाएको छ। विष्णुमती करिडोर सिफल कालोपुर निर्माण बापतको मुआब्जा पनि 31,10,000 रुपैयाँ बुझाउन बाँकी छ। तर यसरी पूर्वाधार निर्माणका क्रममा जग्गा प्रयोग गरे बापतको भूबहाल तथा मुआब्जा कसले तिर्ने भन्नेमा उपत्यका विकास प्राधिकरण नै प्रष्ट छैन।
अनि गुठी कसले दिने त? कसले? त्यो पब्लिकले किनेको होइन, जग्गा त्यहीँको त्यहीँ छ, पार्क बनेको छ, मान्छेले सदुपयोग गरेका छन्। भोलि त्यो गुठीले चाहिँ मेरो लगतमा राखेर बस्यो हुन्छ नि, गुठीले मेरो जग्गा त्यहाँ छ भनेर लगत हेर्ने हो, त्यहाँबाट कमाउनको लागि त त्यो गुठी राखेको त होइन। होइन, हिजो भने त्यहाँ फुल चढाउनु राखेको गुठी थियो भने फुल चढाउनु पर्यो, अक्षता चढाउनु राखेको छ भने अक्षता उब्जनी गर्नु पर्यो, होइन? कुन प्रयोजनको लागि थियो गुठी त गुठी खुल्नु पर्यो नि।
गुठी संस्थानको बक्यौता सूचीमा 2045 सालको भूकम्पबाट क्षतिग्रस्त मठ मन्दिर मर्मत गरे बापतको 5 करोड 20 लाख बक्यौता सरकारका नाममा छ। 2045 सालमै मठ मन्दिर मर्मत भएको खर्च नै सरकारले नदिएपछि गुठी संस्थानले 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त सम्पदा पुनर्निर्माणमा लगानी गर्न पाएको छैन। सरकारले पशुपति मन्दिर परिसरमा राखिएको तत्कालीन राजा वीरेन्द्र शाहको शालिग बापतको 18 लाख सहित विभिन्न शीर्षकमा 13 अर्ब 61 करोड 84 लाख 24 हजार रुपैयाँ अहिलेसम्म नतिरेको संस्थानले जनाएको छ।
नन्दीकेश्वर महादेवको बगैँचा जग्गा अनि मन्त्री परिषदले के भनेर निर्णय गर्यो भने यो गुठीको जग्गा गुठीकै कानुन बमोजिम मालपोत रजिस्ट्रेसन प्रयोजनका लागि तोकिएको मूल्यमा 100% थपेर हुन आउने रकम गुठी संस्थानलाई डिभेन्चर, बन्ड, नगद जे हुन्छ त्यसरी दिइदिने र त्यो जग्गा प्राप्त गरी यसमा जनआन्दोलन पार्क बनाउने भनेर भन्यो।
गुठीका धेरै जग्गामा सरकारी कार्यालय छन्। संस्थानलाई कुत बुझाउनु पर्ने सयौं रोपनी जग्गा कतै सरकारी तथा सार्वजनिक सङ्घ संस्थाले प्रयोग गरेका छन्। यता यही जग्गा जमिनको मुआब्जा, क्षतिपूर्ति, बहाल, भूबहाल उठाएर गुठीसँग जोडिएको सांस्कृतिक उत्सव तथा परम्परा थेगिरहेको गुठी संस्थान भने खर्च अभावका कारण समस्या झेलिरहेको छ। आफै गुठीलाई अरबौं नतिर्ने सरकार भने गुठीभित्रको आर्थिक अपारदर्शिता र अनियमिततालाई देखाएर विवादास्पद गुठी विधेयक ल्याउन तम्सिएको छ, जसबाट गुठी परम्परा अरू सङ्कटमा पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।